अर्को एउटा बुम्पो हामी हेरिहाल्छौँ। हामीले यो ग्याकुसेचु थाइही भन्ने कम्पेयर गर्ने अथवा उल्टो खालका बुम्पोहरू पढिरहेका छौँ। आज चाहिँ हामीले हेर्न लागेको चाहिँ नानी नानी खुसेनी हो है। यो यस्तो भए पनि त्यस्तो हो तर भन्ने खालका अर्थहरूको हामी पढिरहेका छौँ। हिजो अस्ति हामीले नोनी भन्ने पनि पढेका थियौँ होइन। आज चाहिँ हामी खुसेनी भन्ने पढ्छौँ है। यसको इमी हेर्नुहोस् ल। नानी नानी तो इउ ताचिबा जोताई नानोनी ओकासिना कोतो सुरु हिहाङ हिनान्नो निवान्सु भनेर लेखिदिएको छ क्या। यस्तो यस्तो स्थान, यस्तो यस्तो ठाउँ अथवा अवस्था भए पनि कस्तो अनौठो खालको चाहिँ कुराहरू गर्नु भन्ने खालको अर्थ के भनेको। तर सामान्यतया यसरी बुझौँ न, यस्तो यस्तो खालको ठाउँमा अथवा अवस्थामा भएर यस्तो यस्तो नहुनु पर्ने, यस्तो यस्तो नगर्नु पर्ने तर भन्ने खालकोमा हिहान र हिनान निवान्सु भनेको छ। यो चाहिँ अलिकति विरोध आलोचना गर्ने बेलामा प्रयोग गरिने बुम्पो रहेछ भनेर बुझौँ है। तल अहिले हामीले रेबुन हेरेपछि अझै क्लियर हुन्छौँ। पहिला सेचुजोकु हेरिहालौँ। दोषी केयोसीको फुचुके प्लस कुसेनी अनि नाकेयोसी र मेसीको चाहिँ नो कुसेनी भनेर प्रयोग हुन्छ। एकदमै सजिलो छ। छुईमा हेर्नुहोस्, छुईमा एकदम ध्यान दिनुहोस्। मेउएनो हितोनिवा चुकाएनाई चुयोइ हिहाम फुमान्नो ह्योगेन भनेर लेखेको छ। मेउएनो हितोनिवा चुकाएनाई, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ प्रयोग गर्न नमिल्ने रहेछ। अनि एकदमै स्ट्रङली कसैको विरोध अथवा आलोचना गर्नु पर्यो भने त्यतिखेर हामीले यो बुम्पोलाई प्रयोग गर्ने रहेछौँ। रेबुन हेरौँ। सिरानाई कुसेनी एरासोना कोतो यु. कोही कोही हुन्छ नि मान्छेहरू, केही थाहा हुँदैन उसलाई थाहा चाहिँ, तर कति न जान्ने भयो जस्तो तरिकाले भनिरहेको हुन्छ नि, केही थाहा छैन तैपनि कति न जान्ने जस्तो हुन्छ भनेर भने जस्तो है। 2 नम्बर हेर्नुहोस्, देखिनाई कुसेनी हिकियुकेता। देखिनाई कुसेनी, कसैले केही काम गर्न सक्दैन तर पनि म सक्छु भनेर उसले लियो क्या काम चाहिँ, त्यही भन्न खोजा हो। देखिनाई कुसेनी हिकियुकेता, हिकियुकेरू भनेको लिनु भन्न खोजेको है। भनेको हामीले अघि नै भन्यौँ नि, विरोध अथवा आलोचना गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेर। त्यो मान्छेले चाहिँ त्यो काम गर्न सक्दैन त्यही पनि लियो होइन भन्ने अर्थ। 3 नम्बर हेर्नुहोस्, खोदोमोनो कुसेनी नामाइकिना कोतो यु. यहाँनिर नामाइकी भन्ने शब्द आएको छ। नामाइकी भनेको चाहिँ कस्तो भने आफ्नो अवस्था, आफ्नो उमेरहरू चाहिँ बिर्सिएर त्योभन्दा फरक तरिकाको व्यवहार देखाउनु अथवा भन्नु भन्ने खालको हुने भयो। यो अहिलेको केसमा चाहिँ के हुने भयो त भन्दा एउटा बच्चा छ तर त्यो बच्चाले चाहिँ बच्चा नभए जस्तो तरिकाले केही खालको कुराहरू गर्यो भने त्यतिखेर उसलाई भन्दैछ यहाँनिर खोदोमोनो कुसेनी नामाइकिना कोतो हो यु. बच्चा भए पनि उसले चाहिँ अब अर्कै ठुलो मान्छे जस्तो के खालको गफ दिने टाइपको केही दियो होला होइन। समग्रमा हामीले बुझ्न पर्ने भनेको विरोध र आलोचना गर्ने बेलामा प्रयोग गरिन्छ र आफ्नो आफ्नो नभनौँ कुनै अवस्था अथवा स्थान हो तर पनि त्योभन्दा फरक अनौठो खालको सामान्यतया नहुने नगर्ने खालको कामहरू गर्नु भन्ने बेलामा प्रयोग गर्छौँ यो खुसेनी भन्ने बुम्पो है त। धन्यवाद।